प्रपन्नाति हरे प्रसिद्ध प्रसीद मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज हामी देवी चर्चा यो नवरात्रको अवसरमा मेरा वाद्यवादनका साथीहरूले र क्यामेराम्यान साथीले सहयोग गरेर हामीले एउटा सानो भाग दुर्गा चर्चाको तयार पार्दैछौँ। जस अन्तर्गत आज मैले यहाँहरूलाई एउटा ओमको बारेमा बताउँदैछु। ओम भन्नु साथ हाम्रो सबैभन्दा पहिले हिन्दू शास्त्र अन्तर्गत वैदिक सनातन अन्तर्गत सबैभन्दा पहिलो अक्षरमा ओम आउँछ। जुन ओममा लाई के भनिएको छ भन्दा ओम ब्रह्मा, ओम विष्णु, ओम शङ्कर पनि भनेर ओमलाई मान्न सकिन्छ। त्यति मात्रै होइन, यो ओम एउटा यस्तो अक्षर हो कि विचित्र तरिकाले बनेको छ। सुन्दा पनि, देख्दा पनि र उच्चारण गर्दा पनि हृदयदेखि नै तान्नु पर्ने भएको कारणले गर्दाखेरि विभिन्न प्रकारले ओमलाई उच्चारण गर्न सकियो भनेदेखि भित्रका रोगहरू पनि निवारण गर्छ यो ओमले। त्यति शक्ति, त्यति चमत्कार यो एउटा अक्षरमा छ। त्यति मात्रै होइन सज्जन, तपाईँहरूलाई राम्रोसँग सुन्नुहोस्, फेरि पनि सुन्नुहोस् ओमको बारेमा। ओम भन्नु साथ ओममा यो ओम तिनवटा अक्षर मिलेर ओम बनेको हुन्छ र ओम भन्दा अलिकति माथितिरपट्टि एउटा प्रकृतिको जस्तो अथवा चन्द्रमा जस्तो आकार रहेको एउटा चन्द्रमा आकारलाई प्रकृति मानिएको छ। चन्द्रमा भन्दा माथि एउटा बिन्दु छ, एउटा थोप्लो छ, त्यो जुन थोप्लो, त्यो थोप्लोलाई चाहिँ शक्तिको आधार मानेको छ। जुन शक्तिलाई नवदुर्गा, भवानी माता अथवा संसारका सम्पूर्ण ब्रह्मा विष्णु महेश्वरलाई पनि शक्ति दिनेवाला उनै नवदुर्गा भवानी माता मानिएको छ। त्यस कारणले गर्दाखेरि ओमको महत्त्व अत्यन्त राम्रो मानिएको छ। जुन ब्रह्मा विष्णु महेश्वर पनि महाकाली, महालक्ष्मी र महासरस्वतीका साथ चाहिँ शक्तिद्वारा परिचालित भएर सञ्चालित भएको भन्ने हामीले देवी भागवतमा पनि धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले शास्त्रको कुरा मान्नै पर्छ, किनकि आफ्नो बच्चालाई पनि माताले तेरो बाबा, तेरो मामा, तेरो हजुरबा भनेको आधारमा त्यो बच्चाले आफ्ना विभिन्न संसारी नातालाई सम्बोधन गरेर उसले मामा, बाबा, हजुरबा, हजुरआमा यी आदि नाताले बोलाउँछ। किनकि माताको विश्वासले, माताको वचनलाई विश्वास गरेर उसले यी सम्पूर्ण संसारी नातालाई उसले यसरी भन्दै जान्छ भनेदेखि हामीले त्यस्तै प्रकारले शास्त्रीय कुराहरूलाई मान्नै पर्छ। शास्त्र भनेका हाम्रा माता पिता भन्दा पनि ठुला हुन्। जुन शास्त्रको पद्धति, जुन शास्त्रको नियमलाई, जुन शास्त्रको आचरणलाई हाम्रा पूर्वजहरूले, हाम्रा माता पिताहरूले, हाम्रा हजुरबा हजुरआमाले प्रतिपादन गर्दै आए, तिनै शास्त्रको कुरालाई हजुर हामीले पनि प्रतिपादन गर्न सक्यो भने जीवनको सबैभन्दा महत्त्वपूर्ण सार यो मानव जीवनमा पाइन्छ। किनकि हामीले वेदले प्रतिपादन गरेका धर्महरूलाई मान्नै पर्छ। किनकि वेद भनेको एउटा प्राचीन र पुरानो ग्रन्थ हो। त्यति मात्रै नभएर वेद भनेको वेद हो। वेदबाट सारा विज्ञानहरू बनेका हुन्छन्। हेर्नुहोस् त भक्तजन, आज विज्ञानले सारा संसारलाई चकित पारेको छ, चमत्कार पारेको छ। तर विज्ञानको गुरु भनेको नै वेद हो। वेदबाट विज्ञान बनेको छ। विज्ञानबाट आज सारा विकास भएको छ। आज म यहाँ सामान्य एउटा फोटो खिच्छु, अमेरिकामा भर्खरै पुग्छ, किनकि त्यो विज्ञानको आविष्कारले पारेको हो। आज त्यो विज्ञानलाई पनि कसले जन्मायो भन्दा वेदले। त्यही भएर हजुर हामीले जानेर होस् या नजानेर होस् पूर्वीय दर्शनलाई मान्नै पर्छ। वेद खेद हो, वेदबाट विज्ञान, विज्ञानबाट फेरि विकास, विकास हुँदै फेरि विनाशै हुने हो र अन्तिममा सृष्टिको अन्त्य हुन्छ। त्यस कारणले अन्तिममा वेदरूपी खेतमै आएर सारा संसार एक हुन्छ भन्ने सम्बन्धको कथा आज यहीँ विस्तार गरिएको।